जाजरकोटदेखि जुम्लाको यात्रा हामी जाजरकोट जिल्ला र जुम्ला जिल्लाको सिमानामा रहेको नदाई देवीको हामी दर्शन गरेर जुम्ला प्रस्थान गर्ने क्रममा चाहिँ छौँ। अहिले हामी यो ढाँडाको ढुङ्गा भन्ने ठाउँनिर बिस्तारै बिस्तारै महिला दिदीबहिनीहरू हिँडिरहनु भएको छ।
पानी भेटाउनु पायो हुन्थ्यो। कता गएको?
हाम्रो यो नारेको भाइ कुरक कस्तो लेख लागिरहेछ भाइ? लाग्ने छ है। ल बिस्तारै बिस्तारै हिँड्नुहोस् है।
लेख लाग्दै त।
साह्रै कष्टप्रद बाटो हिँडेर हामी भेडीगोठमा बसेर अहिले जलजलाको उकालोमा चढ्दैछौँ। अक्सिजनको साह्रै अभावले गर्दाखेरि स्याहाँ र फ्याफा चलिरहेको छ। यो ठ्याक्कै जस्ट पारी देखिने यो भीम पुस्तक भन्ने यो हो, पारी त्यो भीम पुस्तक। भीम पुस्तकदेखि हामी अगाडि बढ्दैछौँ। अगाडि बढी अक्सिजनको साह्रै अभाव भएको कारणले गर्दाखेरि यति गाह्रो भइरहेछ हजुर। बिहान बिहान यो भेडाहरू तितर बितर भएर बसेको कारणले गर्दाखेरि भेडी ग्वालाहरूले भेडा चाहिँ खेद्दै हुनुहुन्छ। कति रमाइलो भएको छ पाटनको बस्ती। समुद्री सतहदेखि लगभग 4000 मिटरको हाइटमा यसरी बर्सातको सिजनमा भेडी या भेडाहरू पाल्ने यो हाम्रो संस्कार हो। जाजरकोट जुम्लाका भेडियाहरू टन्नै यो कुसे पाटनमा ल्याएर यस्तै हजारौँ भेडाहरूको बथान हामी देख्न सक्छौँ।
भेडावालदेखि यता जाने मानिले त। जाऊ जाऊ।
अभ्या आइज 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 आइज। पाटनको बस्तीमा हिजो साँझ हामीलाई गोठमा, भेडी गोठमा बास दिने उहीँ हुनुहुन्छ। अत्यन्तै दिलकारी र मनकारी मान्छे, यति दयालु मान्छे। हिजो हामी झन्डै अक्सिजनको अभावले रातिमा बौका पडेर झन्डै मरिसकेका चाहिँ थियौँ। उहाँ आएर हामीलाई गोठमा बास दिनुभयो, भेडी गोठमा। उहाँलाई विशेष विशेष मुरी मुरी धन्यवाद। हामी देख्छौँ 400-500 जति भेडाहरूको चाहिँ यो बगाल होला। ल देख्न सक्छौँ कति रमाइलो भएको छ। यी भेडाहरू हेर्ने यहाँ चाहिँ हेरालो यो कुकुर। च्या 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 आइजा। यो डोर्याको बाटो एकदमै गाह्रो छ, कठिन छ। कुसे हिमालको मेन टपमा पुग्न लगभग अब हामीलाई आधा घन्टा जति चाहिँ लाग्छ होला। जलजला भन्ने ठाउँमा पुग्न अझै हामीलाई आधा घन्टा जति लाग्छ। अहिले हामी यो मस्टाको पाती हाल्नदेखि तल लिएर यो कुसुम चौडीको उकालोमा हिँडिरहेका चाहिँ छौँ। तल घोडीहरू चरिरहेका चाहिँ छन्। आहा, क्या दामी पाटन चाहिँ छ।
घोडा पनि खिचाल्दै हो।
त्यो चाहिँ भएको छ। अहिले टोलीहरू कति मजाले हिँडिरहेका चाहिँ छन्।
गाई बिचरा तिनीहरू खिचेन, सबै गाँसेर हाल्नु सब राम्रो।
आएछ।
ए आइजाऊ साथीहरू, आइजाऊ है, आइजाऊ।
हाम्रा होइन नि पान्ने।
पारी हो, पारी।
वारी पारी हो क्या?
होइन, पारी हो।
रमाइलो भएको छ होइन?
पारी भएको भने तर पानी भइहाल्यो जाउँ नि।
घाम लागेर भिडियो बनाएर है।
राजु।
अब लेखाले छोड्ला जस्तो छ। अगाडि गएर भिडियो बनाइदिनु हुनु, पछि पछि बनाइदिनु। ऊ अघि अघि जान्दिनँ न, अघि अगाडि अगाडि गयो खिच्न दिनु।
अघि जाऊ, हुन्छ हो, पोरी बनाउनु होला।
बादल आयो।
पोरी बादलै आउँदैन, पोरी त कति पनि कोही आउँदैन।
ओ चिसो नडो, भिडियो बिग्रिन्छ।
जागर बुन्ने अनि नै हल्ला।
हल्लाउनु हुन्न। आहा, कति रमाइलो भएको छ। लेख सेक हामीलाई केही पनि लाग्दैन है, एकदम रमाइलो भएको छ।
कति लाग्यो नै,
यस।
उता लाग्यो नि तपाईँ हेर्छ।
ल्याउ त, म बनाउँछु।
देलाउनु भयो।
यो भिडियोमा मेरो हल्ला आयो के। ल टोलीहरू बिस्तारै बिस्तारै आउनुहोस् है। के छ, लेक लाग्यो महसुस भइरहेछ हजुरभाइलाई? अक्सिजनको अभावले क्लिप पोइन्टमा पुग्न अझै हामीलाई धेरै लाग्छ गाइज। अत्यन्तै कठिन यात्रा। जाजरकोट जिल्ला र जुम्ला जिल्लाको मेन सिमानामा रहेको कुचे हिमालको मेन पोइन्ट जलजला, जुन माथिको मेन पोइन्ट देखिरहेको छ। हामीलाई अझै त्यहाँ जान समथिङ 1 घन्टा जति चाहिँ लाग्छ। मेन टप जहाँ चाहिँ समुद्री सतहदेखि हिमरेखा पार गर्न कम कमै होला लगभग 4500 मिटरको हाइटमा मेन टप हो। योभन्दा जो बिचको मेन घाँटी छ। हामी जुम्लाको यात्रामा हिँडिरहेका छौँ। केही छिन पछाडि हामी त्यो मेन घाँटीमा गइसक्यो भने त्यहाँ नदाईको ढोक दिन भन्ने ठाउँ भेटिन्छ। हामी त्यहाँ नदाई बज्यैलाई फुलपाती, अछिता र अलतिरबाट ल्याएको फलारहरू चढाएर नदाई बज्यैको दर्शन गर्नेछौँ। त्यसपछि हामी जाजरकोट जिल्लाका अत्यन्तै पर्यटकीय स्थल नदाई ढाब। यसरी नै मौसम क्लियर भयो भने हामी अत्यन्तै सुन्दर सुन्दर भिडियोहरू अपलोड गर्नेछौँ। म अलि अगाडि आइरहेको छु। मेरा साथीहरू लेक लागेर हैरान भएको छ। उहाँहरू पछाडि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। हामी लास्ट पोइन्टमा पुगेका छौँ। अब 100 मिटर जति हिँडेपछि मेन पोइन्टमा पुग्न यता देखिने भरि पुरै जाजरकोटको सिमाना पर्दछ। अगाडि हामीले भिडियो बनाएको त्यो कुहिरो लागेको ठाउँ तल टप देखियो। अहिले हामी मेन पोइन्टमा पुगेका चाहिँ छौँ। म अहिले यहाँको चाहिँ जिपिएस लिन्छु कति रहेछ। यहाँदेखि उता पुरै जुम्लाको सिमाना पर्दछ। अब त्यो मेन घाँटी भएर हामी अब जुम्ला झर्छौँ। यहाँदेखि पछाडि पहाडी जुन पहिरो गएको ठाउँहरू चाहिँ देखिन्छ, त्योदेखि तल यो त्यो घाँटीदेखि यता जाजरकोटको सिमाना, त्यहाँदेखि उता जुम्लाको सिमाना। अब हामी केही छिन पछाडि जाजरकोट जिल्लाकै अत्यन्तै प्रसिद्ध नदाई डाबको भिडियो देखाउनेछौँ। यो मेन घाँटीको टप, यहाँदेखि जहाँनिर हामीले अहिले भिडियो लिइरहेका चाहिँ छौँ, योदेखि माथि जलजलाको मेन टपको दोस्रो पिक भने यहाँदेखि माथि देखाउँदैछौँ हामी यो मेन टप, जलजलाको मेन टप, यो चाहिँ सेकेन्ड टप। लेक काट्यो है आमा, अब लेक काट्नुभयो।
अँ
लेक लाग्यो साह्रै
धेरै त केही भएन।
भएन है। तपाईँ अब लेक औल गरिरहने मान्छे भए हुनाले त्यति केही भएन। नाम के हो तपाईँको?
मेरो पनि खुट्टा खिचार्नु होला।
हजुर हजुर, तपाईँ नाम के हो भन्नुहोस् त?
हजुर, नाम के चाहियो र?
तपाईँ नाम के हो? घर कहाँ हो भन्नु न?
घर बुद्धि डाँडा।
ए, जुम्ला जान लाग्नु भएको?
बुद्धि डाँडा हो।
ए,
जुम्ला भेटघाट गर्न देउता मान्न गइया हो।
लेक लाग्ने है?
त्यो नाति कता गयो भन के त क्या हाँडे हामी
अँ,
छुरिया गई हाँट्या भने।
ए, जरबल्ल बसी आउनु पर्यो। अब काट्यो कान्छी लेक।
लेख।
अँ, गाह्रो भयो है तिमीलाई।
गाह्रो भयो। के गरे जुम्ला पुग्ने हो।
अब त केही छैन, अब त दौड्ने भयो।
अब नदाइको ढोक्दिनँ, बढीमा चाहिँ 20-25 मिटर जति होला पर। अँ, यहीँ नजिकै हो।
नदाइ जाने।
अँ, होइन, नदाइको ढोक्दिनँ, नदाइको ढोक्दिनँ, जाने हो।
नजाने हो, नजाने हो, जाने हो।
अँ, जाने हो। जुम्लाबाट पनि
बिहान आइसके।
टोलीहरू आइसकेको छ।
दिदी बहिनी हौ, कता हो घर, कस्तो भयो?
हुँदै बुद्धि डाँडातिर आफ्नो घर कहाँ हो?
आपतै भयो। कहाँ हो बुझ्न?
अँ।
त्यहीँ देखाउन अगाडि त हाम्रो पऱ्यो।
कहाँ पर?
रुवा।
रुवा। रुवा कहीँबाट जान्छु त रुवा?
जाउँ अहिले धौला मेलाबाट, धौलाबाट सिधै यता जानु।
हिजो कताबाट आउनुभयो? धौला मेला।
आज कता बाटो आउनुभयो? जरपल्लाबाट।
धौला मेलाबाट त्यो उल्टो हुँदैन क्या धौला मेलाबाट?
हुँदैन, सिधै पर मानेको मानेबाट।
जुम्लाबाट आएको र जाजरकोटबाट आएका
कहिले गइया हो?
आज भएकै 8 9 9 10 दिन।
आफन्तहरूको बिच भेटघाट भएर सोधाभेली तपाईँहरूलाई
कुन गाउँ जानुभयो जुम्ला भाइ?
तातो पानी।
ताता पानी, चिसो पानी, गैरा पानी गइकन ल्यायो जुम्लै घर धौल्याउनु भयो हजुर।
चाहिँ लेक काट्दा कति गाह्रो हुन्छ भन्ने त्यो अनुभवहरू सेयर गर्दै।
तातो पानी नुहाइन आउनुभयो? टिकट कति रुपियाँ लाग्छन्? जाने हो। अब त आया अनि गाटाबाट
50 रुपियाँ।
एकदमै क्लिप बाटो हिँड्न पर्ने, यति गाह्रो छ। अहिले हामी नदाईको ढोकदिनामा पुगेका चाहिँ छौँ। यहाँको जिपिएस लिँदाखेरि 4600 मिटरको हाइटमा चाहिँ रहेछ। अब हामी यहाँ नदाई डाबतिर प्रस्थान गर्दैछौँ। अझै मेन टपमा चाहिँ जाने हो भने माथि जहाँबाट सूर्य चाहिँ उदाइरहेको चाहिँ देखिन्छ, यहाँदेखि समथिङ अझै आधा घन्टा लाग्छ मेन टप माथि चाहिँ पुग्न। हामी माथि चढ्न सक्दैनौँ। अब हामी यहाँबाट तेर्सो लागेर नदाईको ढोकदिनामा पुगेका छौँ। यो नदाईका चाहिँ ढोकदिना, जहाँ चाहिँ तल पवित्र मन्दिरमा पुग्न नसक्ने तीर्थालु भक्तजनहरू यहाँ आएर नदाई देवीको भक्ति आराधना गर्दै ध्वजा लगाउने, फुलपातीहरू चढाउने, बुकीहरू चाहिँ चढाउने, बिजौरीहरू चढाउने, जुम्लाबाट आएका र औलबाट आएका मान्छेहरू, जाजरकोट र जुम्लाबाट आएका मान्छेहरू यहाँ मेन सिमानामा यो नदाईको ढोकदिना भन्ने मन्दिर चाहिँ हो। यहाँ जसलाई नदाईको ढोकदिना भनेर भनिन्छ। हामी यहाँ चाहिँ हेर्छौँ यहाँ भक्तालुजनहरूले के के चढाउनु भएको चाहिँ छ। ल, मैले यहाँ चाहिँ एउटा चक्लेट भेटाएँ। यो नदाई बजेले हामीलाई दिनुभएको प्रसाद। नदाई बजेले हाम्रो सबैको कल्याण गरून्।
आरू ल्याऊ एउटा चढाउला, केरा पनि चढाउने एउटा काजु केरा।
होइन, तल मन्दिरमा जाने हो भने सबै तलै चढाउने, यहाँ ढोकिदिने मात्र।
आरू ल्याऊ, आरू चढाउ तिमी। त्यहाँ पाती चढाउ, आरू चढाउ भने अबिर चढाउनु ल्याउने तिमी।
अबिर लाउँछु यहाँ।
तल लाउने हो के मन्दिरमा? हामी तल जाने, तल जाने हो भने यहाँ ढोकिदिया मात्र भइहाल्छ के।
तपाईँले अबिर यहाँ पनि लगाइदिन त भाउजू लाउनु भयो। तपाईँ चढाउनु यहाँ मम्मी लाउनु। लाउनु ल्याऊ। एउटा पातीहरू यहाँ हाल्दियो नि आरू।
नदाई डाब जान्छौँ।
फोन पनि गरेन, थाहा पनि पाएन।
हेलो। हजुर, हामी माथि नदाई।
के क्या भए आउँथ्यो।
पैसा होइन मम्मी।
अरू ठिकै छ। अब हुन्छ हो त है, पैसा त्यति।
कहाँ जानु भएको छ? लाग्थ्यो।
अब हामी नदाई तालमा पुग्न लागेका चाहिँ छौँ। मेन टपमा आएका चाहिँ छौँ र जुन तल चाहिँ निलो तलाउ चाहिँ देखिएको चाहिँ छ। यो जाजरकोट र जुम्ला जिल्लाको अत्यन्तै प्रसिद्ध पर्यटकीय स्थल चाहिँ हो। यहाँबाट हजारौँ भक्तजनहरू जाजरकोट, डोल्पा, दैलेख र जुम्ला, मुगु, कालीकोटबाट यहाँ चाहिँ आएर आफ्नो मनोकाङ्क्षा पुरा गर्नका निमित्त यो तालमा आउने, नुहाउने र आफ्नो मनोकाङ्क्षा पुरा गर्ने गर्दछन्। अब हामी यसै तालमा गएर पूजा आजा चाहिँ गर्ने चाहिँ छौँ। यहाँ नजिकै एउटा मन्दिर चाहिँ देखिरहेका छौँ। यहाँबाट हामी अहिले मैले मेन टपबाट यसको चाहिँ भिडियो सुट गरेको कारणले गर्दाखेरि धेरै टाढा चाहिँ छ। हामी जुन तल कालो वस्तु देखिरहेको छ, कालो, त्यही हो नदाई डाब। अत्यन्तै ठुलो चाहिँ छ।
हामी त्यो तलाउ वरिपरि प्रदक्षिणा चाहिँ गर्ने चाहिँ छौँ। कुशे हिमालको बिचमा पर्ने अत्यन्तै सुन्दर र मनोरम पर्यटकीय स्थल नदाई डाब। भक्तालुजनहरू आउने जाने गर्छन् यहाँ। हेर्नुहोस्, यो मेन टपमा आइपुगेका चाहिँ छौँ। ल, हामीले पहाडी चाहिँ देखिरहेका चाहिँ छौँ। भक्तालुहरू यहाँ चाहिँ नदाईमा नुहाउन र पवित्र हुनका निमित्त आइरहेका चाहिँ छन्। यो कुशेपाटनको मेन टप, यो मेन टपदेखि तल पर्दछ नदाई डाब। अब हामी केही क्षण पश्चात त्यो नदाई डाबमा पुग्छौँ र नुहाउँछौँ। दर्शन गर्नुभयो, फेरि गर्नुहोस्। नमस्ते।
नमस्ते।
हो, नदाई ताल त्यही हो, नदाई बजेको
खै के भयो लाग्दै हुँदैन।
नै रमाइलो छ, अत्यन्तै पर्यटकीय स्थल हो, पवित्र स्थल हो। यहाँ चाहिँ आफूले मनले चाहेको मनोकाङ्क्षा सबै चाहिँ पुरा हुन्छ। यहाँदेखि पारी चाहिँ देखिने हिमालहरू, यो चाहिँ डोल्पाको चाहिँ सिमानामा चाहिँ पर्छ।
बास बसेर गरिआएर त्यहाँ
यो कागमारा, त्यो त देखिने जन्ते हिमचुली, त्यहाँदेखि र सिस्ने हिमचुली छ।
त्यो उताबाट आउने बाटो पनि हुन्थ्यो त।
धेरै ठाउँबाट यहाँ चाहिँ आउने स्थलहरू चाहिँ छ। यो क्यामेराले कैद गर्नेसम्म हामीले भिडियो चाहिँ लिइरहेका चाहिँ छौँ।
कि जाने त्यहाँ ती धती।
जाने हो, त्यहाँ जानुपर्छ, नुहाउनु पर्छ। आफ्नो मनले चाहेको कुरा सबै नदाई बजेले पुरा गर्नुहुन्छ। अहिले तपाईँ हामी सबै त्यहाँ जान्छौँ, नुहाउँछौँ है।
नन्दाई बजे क्या कुरा गर्नुहुन्छ?
तिमी यहाँ आएछौ मालु? त्यो तालमा आएछौ?
म 3-4 पटक
ए कताबाट यो ताल?
तल।
के त तल हो? बडा यहाँ उतुन छ नि,
म गएको छैन त।
धर्मशाला अहिले उतिर बनाएको
त्यहाँ आएन बहिनी होला नि, त्यहाँ अरू मान्छे आएन बस्ने होला।
आएन, उतिर हो नि, उतिर पनि बस्नेलाई
ताल देखिन्छ, देखेछ आयो त ताल देखिएको त
मन्दिर यही हो।
त्यो बडा राम्रो छ अरे नि।
बरा उतापट्टि नदा यतापट्टि।
5000।
म
हामी त खेल्दै गयो भने पुगिजान्छ नि साँझ। अब
केमा पुग्ने र? आज धर्मशालामा बसेन, भोलि मिल्छ पर्सि
हजुर
नकि बिस्तारै जाने भने के फटाफट गर्दै।
हामी यतै त हो नि,
त्यतै जाने हामी बाख्रा हात पुग्लो पुग्यो।
पुग्छ हुँदैन त्यहाँ।
फोनले काम गर्न
आउनुहोस् है छिटो।
ए मान्छे बस्ने धर्मशाला यो यहाँको यो मैले त्यहीँ भित्र भने आउँथ्यो अघि न।
त्यो भित्र पनि बस्छ नि, यहाँ पनि रहेछ, यहाँ नयाँ बनाएर।
ल हामी अब नदाई डाबतिर झर्दैछौँ। अहिले हामी ठिक नदाई मन्दिरमा पुगेका चाहिँ छौँ। भक्तालुहरू आउँदै हुनुहुन्छ।
यो टाढा टाढाबाट आएका नदाई बजेका भक्तालहरू बस्ने मन्दिर। यहाँदेखि पारी हामी देखिरहेका छौँ, यहाँनिर धर्मशाला बनिरहेको चाहिँ छ। समुद्री सतहदेखि 4500 मिटरको हाइटमा रहेको यो जाजरकोट जिल्लाकै र जुम्ला जिल्लाकै बिच सिमानामा रहेको पवित्र स्थानमा हामी पुगेका छौँ। नदाई देवीको मन्दिर। यो हामी अब यो चाहिँ नदाई देवीको मन्दिर हो। अब केही क्षण पश्चात हामी नदाई देवीको मन्दिरमा नुहाएर फुलपाती अक्षताले हामी पूजा गर्नेछौँ। यो नदाई देवीको ताल, नदाई डाब, जसलाई नदाई ताल पनि भनेर भनिन्छ। अत्यन्तै पवित्र मनोरम दृश्य। नदाई देवीको पवित्र मन्दिर यो। भित्रको दृश्यावलोकन हामीले गरिरहेका चाहिँ छौँ। यहाँ चाहिँ घन्टाहरू हामी देख्न सक्छौँ। यहाँ चाहिँ पूजापाठ गर्ने ब्राह्मणहरू आउनुहुन्छ। यो नदाई देवीको पवित्र मन्दिर। मैले फल पाएँ। अहिले हामी नदाई देवीको दृश्यावलोकन गरिरहेका चाहिँ छौँ। यो नदाई देवीको पवित्र मन्दिरको भित्रको भिडियो।
गऱ्यौँ।
ल नदाई बजे हाम्रो मनोकामना चाहिँ पुरा होस्। अब हामी पवित्र मन्दिरमा र पवित्र तालमा आएर हामी नुहाउन चाहिँ लागेका छौँ। चिसो चाहिँ धेरै चाहिँ नहोस्, अतिभन्दा अति चाहिँ जाडो छ। ल अब एकछिन जाडो छ, जाडो। सकिँदैन, जाडो छ। ओहो भयो भयो।
चिच्याउ त पानी हानी।
बाबा कति जाडो हो यार, अति जाडो छ। ओहो आज मौसम क्लियर भएको कारणले गर्दाखेरि आज हामीलाई उ भएको छ।
नदाई बजेले साथ दिएनन् न।
ल अब भयो, म अब नुहाइसकेँ। भक्तालहरू आएर यहाँ नुहाउने क्रम जारी छ।
किन झोलामा पढेको हुन्छ त्यो ए कता कता झोला के के गर्नुभयो? बट्टा फुटालिदिनु भयो त के गर्नु? मेरो ब्याग कता गएको ब्याग? कहाँ हाल्नु भएको ब्याग?
नेपालको पवित्र तीर्थस्थल नदाई डाब। यो नेपालको पशुपतिनाथ, मुक्तिनाथ जत्तिकै पवित्र तीर्थस्थल हो। यहाँ आएपछि धेरै आफ्नो मनोकाङ्क्षा चाहिँ पुरा हुन्छ। नदाई बजेले सबैको मनोकाङ्क्षा पुरा गर्नुहुन्छ। देवी देवताका धामीहरू आएर यहाँ चाहिँ पवित्र भएर जान्छन्।
यहाँ हामी धेरै चाहिँ भक्तालहरू आएर नुहाइधुवाइ गरेको चाहिँ देखेका छौँ। आज मिति 2081 साल श्रावण 29 गतेको दिनमा आज हामी यो नदाई डापमा नुहाउन र नदाई देवीको पूजाआजा गर्न यहाँ चाहिँ आएका चाहिँ छौँ। कुशे हिमालको पवित्र काखमा रहेको यो नदाई देवीको मन्दिर। अब हामी केही क्षण पश्चात यो नदाई देवीमा नुहाएर पूजापाठ गरेर हामी बासुधाराको मन्दिरको दर्शन गर्न जाँदैछौँ। योभन्दा जस्ट पारी वासुधाराको मन्दिर चाहिँ रहेको चाहिँ छ। यो पवित्र तीर्थस्थल यो नदाई डाप वरिपरि घुम्न लगभग लगभग 10-15 मिनट जति चाहिँ लाग्छ होला। अहिले हामी प्रदक्षिणा गर्छौँ यो तालको।
धेरै नगाडे पनि अहिले नुहाइसकेको नि चिनिन्छ।
अहिले देउता आउँछ।
उहाँ त चिसो होला, उहाँ भित्र उल्ले बेलामा चिसो त।
यहाँ धेरै टाढा टाढाबाट धामीहरू चाहिँ आउनुभएको छ। यो पवित्र मन्दिर र पवित्र तालमा प्रदक्षिणा गर्न, नाच्न, धामी नाच्न र हामी देवताका धामीहरू नाचिरहेको चाहिँ देखिरहेका छौँ।
अझ भँ त गइरहनु बाटो भने।
मजा होइन, यो चिसोले मार्छ, चिसोले। यो नदाई तालको बिच मन्दिरमा रहेको त्यो ढुङ्गामा जो शक्तिशाली चाहिँ धामी मात्र त्यहाँ चाहिँ जानुहुन्छ भनेर चाहिँ सुनेका चाहिँ छौँ। अहिले धामीहरू चाहिँ जानुहुन्छ कि हामी हेर्दैछौँ। ओ ढुङ्गाले चोट लाग्ला, बिस्तारै आउनुहोस् है, बिस्तारै।
आइया भानु धामी देउता कारण अलिकति तातो हुन्छ झन्डै लाटो म्यार के भयो।
त्यो हामीले युट्युब भिडियो बनाउन लागेका छौँ। हजुरहरूको चाहिँ यो भिडियो संसारभरका चाहिँ भक्तालुहरूले चाहिँ देख्नुहुनेछ। देवता आओस् पवित्र मन्दिरमा।
अघि नानीको आउँछ जस्तो लाग्यो, मैले नहाएको त्यो।
नुहाइसक्नुभयो हजुरले?
हजुर। जन्म ननत्र अहिले त तातो छ।
खेल्ने भने अलिक पर जानु न खै त। जा, केही हुँदैन। जा हो, हिलो भए जाने भए पनि आउँदैछ हो। परै जा हो,
हिलो छ भाइ यस्तै खिरा चोइला लाग्दा अलि हाल्यो नै पोलो छ भने।
जान पर। झन् लाग्यो हारिनु।
यस्तो के त जति मान्छेलाई जति भयो नि सेवा भयो नि उति सेवा पुग्छ क्या।
मैले देखाउनु है त्यो फेरि माथि थानबाटै गराउनु है,
घरमा मेघा नरहने भने त झन् नि।
त्यहाँ थानबाटै गराउनु माथि
हो अहिले भने जाने जहाँ कुरा गऱ्यौँ।
देखाउनु। उता देखाउनु। अब मैले देखाउनु
अब
गोविन्द आउनु है।
नमस्ते हजुरहरू।
नमस्कार भन्नुहोस्।
हजुरहरू कहाँदेखि यहाँ मन्दिरसम्म आउनुभएको?
हामी जुनी जाँदैछ मैदेखि।
ए यहाँ विशेष गरी के कामले चाहिँ यहाँ आउनुभएको?
विशेष गरी अब देउतालाई तीर्थ ल्याउनु पऱ्यो हो कि नै।
हजुरको आफ्नो परिचय दिनु होला न।
मेरो नाम रवि साई, घर जुनी जाँदैछ मै।
ए हजुर, यहाँ देउता नुहाउन आउनुभएको है?
हजुर हजुर।
ए अहिले देउता आउँछ?
आउँछ होला।
ए यो देउता नुहाउने मनमा आफ्नो मनले चाहेको सब पुरा हुन्छ भनेर त्यो मनोकामना पुरा गर्नको निम्ति यो नदाई देवीको मन्दिरमा आउनुभएको हजुरहरू होइन?
हजुर
ए
कता गयो?
हामी देवता हेर्ने भन्ने चाहिँ उहाँ आएको छौँ।
नआउला जस्तो भइसक्यो होइन।
आउँछ। हजुरको नाम?
मेरो कृष्ण बहादुर शाही,
कृष्णबा सिंह। हजुर कहाँदेखि आउनुभएको?
म गोर्खाकोट।
ए यहाँ चाहिँ देवता नुहाउन आउनुभएको है?
एकदम एकदम।
ए हजुरको नाम? ए
जाउँ तल।
पूजापाठहरू चाहिँ गर्दै हुनुहुन्छ आफ्नो मनोकाङ्क्षा पुरा गर्न र आफ्नो देवतालाई यहाँ पवित्र बनाउन नुहाउनका निमित्त धेरै टाढा टाढादेखि यहाँ भक्तालुजनहरू आइरहनु भएको चाहिँ हामीले देखिरहेका चाहिँ छौँ। यहाँ मन्दिर नजिकै यी घाटहरू, फल्लारहरू, यहाँ मालिका देवी नदाई बजेको पूजापाठ चाहिँ हुँदैछ।
आउनु हो लाइटर के आफै लैजानुहुन्छ हो। अँ गरिले म पनि भित्रै आउने हो।
त्यहाँ सेतो बोलाइकिनु वहन्ती पूर्व मुख गर्नु परेन नै।
बस्नुहुन्छ यता। यही हो पूर्व।
यता उता यहाँ माइलो यहाँ आउँदैन त्यहाँबाट यहाँ पहिले
यो धर्म कता हो दिनु? यो पनि ल्याउनु।
नदाई बजे तिमी सब दाइन नभए हामीले सोचेको सबै हामीले तिमीसँग एउटा मनोकामना चाहिँ मागेका थियौँ, त्यो चाहिँ पुरा गरेको बजे तिमी चाहिँ दाइन भए हामीले चाहिँ घुम्टो ल्याएर चाहिँ आएका छौँ। अनि मेरो जहान मेरो सोचेको सबै पुगोस्,
मुनमुनै भन्ने हो।
मेरो सम्पूर्ण जहान परिवार, मेरो छोरा मेरो छोरी सबै चाहिँ सोचेको पुगोस् नदाई बजेन घुम्टो यही त हो मेन नदाई बजे, यही होइन र घुम्टो नदाई बजे हो कि नै?
सोचा फुको सामना भन्नु हुँदैन भने। यहीँ तिनीहरू घुम्टो बाहिर देखाउँदैन। घुम्टो बाहिर हो।
घुम्टो गराउन त्यो
घुम्टो बाहिर हो के?
यही हो क्या, बाहिर हो र
अँ घुम्टो बाहिर। अँ त यहाँ पनि त गरेका छन् भन्नु त।
त्यहाँ सुन्नु त भाइलाई।
चढाइ आउने यहीँ पनि।
मेन नदाई बजेको भित्र मन्दिर यही त हो घुम्टो। यही घुम्टो उडाउने यही ओढाइरहेछन्। अनि नदाई बजेन हामीले घुम्टो दिइरहेछौँ, तिमीसँग चाहिँ ल्याएन होइन।
यो धर्म के भन्ने ठुलो त यहीँ सेतो नदैन। क्या लाउने खै? ल रातो लाउलाई।
ल टिका पनि पहेँलो र
रातो लाउनु
बाटो लाउनु अनि त्यहाँमाथि रातो लाउनु, रातोमै प्यालो गरिदिनु के बाटो लगाइकन मजा हुन्छ। ठुलै रातो लाउनु।
लगाइदिनु।
रातो
केरा चढाउनु भयो।
प्यानो लाउनु। मैले मम्मी बाटो रातो लगाइदिनु त्यहाँबाट।
लामो लाउँदैनन् नानी।
लगाइदिनु बाटो।
सुन्नु न, हजुरहरूले चढाएको भने हामीले लिने, हामीले चढाउने, हजुरहरूले जान्छ। यो मेन फलै त्यो हो कि
त्यहीँनिर आखिर दिनु परेन र। यी हाम्रो लाडु ल्याउनु बिर्सिनु त। लाडु छ हाम्रो।
गोजुन 5 रुपियाँ खान लाग्यो त।
गोजिनु।
भयो अब। त्यो जाउँ बाहिर मम्मी।
मेन फलार हामीले।
किन भित्र दुलामा देखिन्छन् न।
कताबाट हुन आई।
हेर्नु न, आएपछि लास्ट देउता काट्छन् भन्दा त खोइ काट्दैन।
चित्त आएपछि काट्छन्। ओके गरौँ।
खतरा देउता आछ, खतरा। देउता परमेश्वरले हामीहरूतिर पनि आँखा छरिदिनु पर्यो, दादा टिका सिका लगाइदिनु पर्यो। जय होस्, जय होस्, जय होस्, जय होस्। बाबा, देउता त बहुत कडा देउता रहेछ। देउता त्यहाँबाट नै आउनु लाग्छ। कुन देवता अङ्कल? ए। अब देवताहरू आफ्नो शरीरमा देवता निकालिसकेपछि यो तालको चाहिँ प्रदक्षिणा गर्ने क्रम चाहिँ जारी भएको चाहिँ छ। हामीहरू आफ्नो शरीरमा देवता निकालेर यो नदाई ताल परिक्रमा गर्ने देखिरहेका चाहिँ छौँ हामी। कति ठुलो तलाउ चाहिँ छ। पारी तलाउभन्दा पारी, नदाई डाँफभन्दा पारी नदाई देवीको मन्दिर र यो वारी साइड रहेको बासुधारा, यहाँको चाहिँ प्रमुख देवता बासुधारा। यहाँभित्रबाट धर्मात्मी मान्छेहरू मात्र भित्र चाहिँ जान सक्छन् भन्ने किंवदन्ती चाहिँ रहेको छ। अहिले अगाडि निकालेका धामीहरू आफ्नो शरीरमा देवता निकालेर यो बासुधाराभित्र चाहिँ गइरहेको हामी देखिरहेका चाहिँ छौँ। यो बासुधारा भन्ने भित्र यहीँ हो। भित्र चाहिँ गुफा चाहिँ छ। यहाँ 30-35 मिटर जति भित्र गुफा। देवताहरूभित्र बासुधाराभित्र गइसकेपछि मेन देवताभित्र चाहिँ निकाल्छन्। र
देवता काट्दै भित्र गयो यार भाइ।
को ए यो अहिले केही क्षण पश्चात हामी पनि भित्र बासुधाराभित्र प्रवेश गर्ने चाहिँ छौँ। भित्र घन्टाहरू बजेको आवाज चाहिँ सुनिरहेको चाहिँ छ। गुफा गएर आउनुभयो भित्र है, बासुधारा गएर। ल देवताभित्र बासुधारा गुफाभित्र गएर बाहिर चाहिँ निस्किसकेको चाहिँ छ।
हामी तर पनि हेर्नु देउता परमेश्वरलाई कहाँ जाउँ कहाँ जाउँ न।
ल
नआउँदै गयो
देवता परमेश्वरी, देवताले चाहिँ बिदो लगाइरहेको छ। देवता परमेश्वरी, देवता परमेश्वरी,
पोखिने।
देवता परमेश्वरी, बिदो लगाऊ देवता।
उनलाई पनि राम्रो।
सामाजिक सञ्जालमा हालिदिन्छ, पुरै विश्वभरिमा यो चाहिँ देवता प्रख्यात हुन्छ है। सबै देवता अलि उपर पर देवता। अब तलाउ प्रदक्षिण गर्ने क्रम देवताको चाहिँ जारी छ।
बस जाउँ आउन।
तपाईँ पूजा गरेन।
ल बासुधाराभित्र हामी प्रवेश गर्दैछौँ।
5 रुपियाँ
पैसा यहाँ छैन। भित्रको गुफा हामी भित्र दृश्यावलोकन गर्न गइरहेका छौँ।
के
भित्र बासुधाराभित्र भित्र गुफा हो, मेन बासुधाराभित्र यही हो देवता, नदाई देवी देवताको भित्र मेन बासुधारा।
दादा
यो फल्लर
अरू त्यो 10
यो 5 रुपियाँ चढ, 5 रुपियाँ एउटा।
चढा हुन्छ खोले।
त्यो फल्लरलाई हो।
एउटा कान्छीले राख्यो।
ध्वजा
यहाँ छ नि ध्वजा ल।
एउटा लाउन।
एउटा यहाँ ल। यहीँ छ, त्यही राख्यो, त्यही तानिनु राखेको हामीले राख्यो अनि तिमीले तानिदिन त हो। दाहिने बायाँ अवस्था भित्र पूजापाठ हुँदैछ वासुधाराभित्र। आफ्नो मनोकाङ्क्षा चाहिँ पुरा भएपछि नदाई देवीले दिएको वरदान चाहिँ पुरा भएको छ र मनोकाङ्क्षा चाहिँ पुरा गर्न वासुधाराभित्र आउने गरिन्छ। यहाँ चाहिँ गुफा 30-35 मिटरभित्र, बाहिरबाट 30-35 मिटरभित्र चाहिँ छिर्नुपर्छ मेन वासुधाराभित्र।
पानी आउँथ्यो बाहिर।
यो ढुङ्गाको चाहिँ पवित्र मन्दिर देवता।
पानी आउनु
ल हामी यहाँ चाहिँ पूजा सकेर अब हामी बाहिरतिर प्रस्थान गर्दैछौँ। ल
प्रसाद दिएको वासुधाराले।
प्रसाद फल पाउनु भयो है?
प्रसाद पाइयो।
अरू केही नै खाना खाल्यो?
नदाई ताल, नदाई तालको हामीले प्रदक्षिणा गरेर सक्यौँ र पूजापाठ गरिसकेपछि वासुधाराको माथि रहेको
कति बेला खान्छौ? 10 बजी कुनै आउने हो? हुने बुढो यता नदाई डाबतिर कोही बेला खाना ल्याइदिनु तिमी आउन।
मन्दिरमा अब हामी पूजापाठ गर्न गइरहेका छौँ।
ल्याउन्न म त ल्याउन्न कि।
वासुदेवी धारा मन्दिरको भित्र कालीको स्वरूप मन्दिर।
पार्वतीको फोटो के? यो फोटो कसको हो?
पार्वती।
पार्वती हुन नि।
वासुधारा भने पार्वती हो।
आज त रिचार्ज चाहिएको छैन यार। कि दिनमै पनि फोन गरेँ कि रिचार्ज हाले।
वासुधारा देवीको मन्दिर।
भोलि त आफै रिचार्ज हुने ठाउँ बस्छु क्या। साँझ र नहालेको क्या न।
पल्लोपट्टिको साइडमा नदाईको ताल, नदाई डाब र चाहिँ यो नेटी काटेर वल्लोपट्टि आइसक्यो भने यो नदाई डाबभन्दा चाहिँ ठुलो, धेरै चाहिँ ठुलो यो चाहिँ ब्राहताल, ब्राहतालको हामी दृश्यावलोकन गरिरहेका चाहिँ छौँ। धेरै ठुलो चाहिँ छ यो ब्राहताल। पल्लोपट्टि नदाई ताल, यो साइडमा ब्राहताल, जसलाई राक्षस ताल पनि भनिन्छ, ब्राहताल। पल्लोपट्टि नदाई तालभन्दा यो अलि चाहिँ डरलाग्दो जस्तो देखिन्छ ताल, तर चाहिँ नदाई तालभन्दा धेरै चाहिँ ठुलो ताल चाहिँ रहेको चाहिँ छ। यो चाहिँ ब्राहताल नदाई तालभन्दा धेरै ठुलो चाहिँ छ। यो कुशे हिमालकै काखमा रहेको ब्राहताल। यो मेन डाँडी, यो चाहिँ घाँटी, यो घाँटीभन्दा पल्लो साइडमा ब्राहताल रहेको चाहिँ छ भने यो घाँटीभन्दा वल्लो साइडमा नदाई ताल रहेको चाहिँ छ।
यो नदीतालको बिचमा रहेको ढुङ्गा, जहाँ चाहिँ शक्तिशाली देवतालाई काटेपछि मात्र त्यो ढुङ्गामा चाहिँ जान सकिन्छ भनिन्छ। यो ढुङ्गाको विशेषता भनेको वारीबाट हेर्दा पारी छाल देखिन्छ, पारीबाट हेर्ने भने वारी छाल देखिन्छ। तर यो चाहिँ तलाउको चाहिँ बिचमा, नदी डाबको बिचमा रहेको यो ढुङ्गा, जहाँ चाहिँ शक्तिशाली देवता काटेर मात्र त्यो ठाउँमा जान सकिन्छ भनेर भनिन्छ।
यता उड्नु लाग्यो।
यता म के ताल ल्याउनु न, यता फिर्नु, ताल ल्याऊ है।
अब हामी मन्दिरको पूजापाठ गरेर, नदाई बजेको पूजापाठ गरेर, नदाई ताल परिक्रमा गऱ्यौँ, नुहायौँ, तीर्थव्रत सबै राम्रोसँग चाहिँ गरेर अब हामी यहाँबाट जुम्लातिर प्रस्थान चाहिँ गर्दै चाहिँ छौँ।
परिषदी आउनुहोस्।
यति त अहिले लास्ट क्या।
ल सबैले ओए सँगै लाइन लागेर यसो यसो बाई बाई गर न। ल अब हामी कि जुम्लातिर प्रस्थान गर्दैछौँ। नदाई बजे अन्तिममा अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ। हामी सबैको कल्याण गर्नुहोला, हामी सबैको रक्षा गर्नुहोला। हजारौँ सङ्ख्यामा भेडाहरू। हामी अहिले आज बाँझो अझै पुग्न लागेका चाहिँ छौँ। अझै जुम्लाको यात्रा जारी चाहिँ छ। लेक लागेर हैरान भएको छ, लेकमा गुलियो खानुपर्छ भनेर हामी रोटी खान लागेको छौँ।
हामी मक्ख हुन्थ्यो भिना चाहिँ हामी उनातिर गर्नुहुने रहेछ क्या भलो।